अहिले भर्खरै केन्द्रीय समितिले जुन विधान संशोधन गर्यो, विधान महाधिवेशनले भर्खरै 2 महिना अगाडि मात्रै तय गरेको विधानलाई चाहिँ संशोधन गरेर अगाडि बढ्दा हाम्रा युवाहरूलाई पनि स्थान दिनुपर्छ है भन्ने कारण देखाइएको छ। तपाईँको बुझाइ के हो यसमा?
सर्वप्रथम त भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ, जसले युवाहरूको केन्द्रीय कमिटीमा प्रतिनिधित्वको सुनिश्चितता गर्ने र अहिले बाल विधान महाधिवेशनले पारित गरेको केन्द्रीय कमिटीको सङ्ख्या र पदाधिकारी सङ्ख्या बढाउने गरी जुन निर्णय गरेको छ त्यो स्वागतयोग्य निर्णय छ। जसरी भदौ 23 र 24 गते देशमा एउटा युवाको आन्दोलन सुरु भयो, जेनजी आन्दोलन सुरु भयो, त्यसपछि युवाको आकर्षण र युवाहरूलाई राजनीतिमा चाहिँ ल्याइनुपर्छ र युवाहरूलाई राजनीतिको चाहिँ नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने जुन कुरा उठेको छ त्यो कुरालाई हामीले नेकपा एमाले यो आन्दोलन सुरु हुनुभन्दा पहिले नै सुरुवात गरिसकेका थियौँ। जस्तो नेकपा एमालेको केन्द्रीय कमिटीभन्दा तल प्रदेश कमिटी छ, जिल्ला कमिटी छ, पालिका कमिटीहरू छन्, त्यसपछि वडा कमिटीहरू छन्। ती सबै कमिटीहरूमा नेकपा एमाले 10% देखि 25% सम्म युवाहरूको प्रतिनिधित्व यसअघि नै सुनिश्चितता गरिसकेको थियो। तर केन्द्रीय कमिटीमा चाहिँ संस्थागत निर्णय गरेर 40 वर्ष मुनिका युवाहरूको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चितता विधानमा गरिएको थिएन। त्यो विधानमा गरिनुपर्छ भनेर पछिल्लो पटकको यो आन्दोलनपछि जुन आवाज उठ्यो त्यो आवाजलाई सम्बोधन गर्नको लागि परिस्थिति अनुसार युवा पुस्तामा पनि पार्टीलाई लोकप्रिय बनाउनुपर्छ र युवालाई पनि नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ नै केन्द्रीय कमिटीले यो निर्णय गरेको हो भन्ने मलाई लाग्छ। अहिले पनि महाधिवेशन प्रतिनिधिमध्ये 394 जना 40 वर्ष मुनिका युवाहरू विभिन्न भूगोलबाट समेटिएर प्रतिनिधि भएर आउनुभएको छ। ती युवाहरूको भावनालाई पनि कदर गर्दै र युवा, वयस्क र ज्येष्ठहरूको सबैको सम्मिश्रण पार्टी हो नेकपा एमाले, जसले युवालाई चाहिँ नेतृत्वमा ल्याउनको लागि कुनै पनि कन्जुसाइ गर्दैन। युवालाई नेतृत्वमा स्थापित गर्ने पार्टी र संरक्षण गर्ने पार्टी नै नेकपा एमाले हो भन्ने किसिमले भाष्य प्रयोग गर्नको लागि अथवा त्यो सन्देश दिनको लागि पनि यो महाधिवेशनले युवा क्लस्टर नै छुट्याएर केन्द्रीय कमिटीमा प्रतिनिधित्व सुनिश्चितता गर्छ भन्ने हामीले लिएका छौँ।
तपाईँलाई के लाग्छ, जसरी तपाईँका नेताहरू शीर्ष नेताहरूका बीचमा चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि नेतृत्वलाई जो अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जसले चाहिँ अध्यक्षका लागि दावेदारी गर्नुभएको छ, उहाँहरू यसरी कसिएर लाग्नुभएको छ नेतृत्व व्यवस्थापन गर्न सकियो भने माथिल्लो आफ्नो पद सुरक्षित हुन्छ भनेर। यो अवस्थामा उहाँहरू यही युवाहरूका लागि केन्द्रित हुनुभयो अथवा उहाँहरूको आफ्नो व्यवस्थापनका लागि चाहिँ यो नारालाई अगाडि बढाइयो भन्ने तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ यसमा?
यो चाहिँ महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। सबैको अहिले हामीले पदाधिकारीमा जुन छलफल चलेको छ, केन्द्रीय कमिटीमा छलफल चलेको छ, सायद उहाँहरूले आफू कसरी सुरक्षित हुन सकिन्छ र आफ्नो पदलाई कसरी चाहिँ जोगाइराख्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुभयो जस्तो लाग्छ। हामीलाई पनि महसुस गरेको कुरा, यद्यपि बाहिर ती कुराहरू आएका छैनन्, तर उहाँहरूको पहिलो प्राथमिकतामा युवालाई चाहिँ प्रतिनिधित्व सुनिश्चितता गरिनुपर्छ, विधानमै उल्लेख गरिनुपर्छ र विधान संशोधन गरेर भए पनि युवाको प्रतिनिधित्व केन्द्रीय कमिटीमा चाहिँ अनिवार्य गरिनुपर्छ भन्ने छलफल चल्दै गर्दाखेरि त्यो एउटा चाहिँ बाह्य चाहिँ चर्चा हो, तर भित्रभित्रै चाहिँ नेताहरू चाहिँ आफू मात्रै सेटल हुने किसिमले लागेको पनि हामीलाई अनुभव चाहिँ भएकै हो। हेर्नुहोस्, किन भन्दाखेरि म नेकपा एमालेको जिल्ला अध्यक्ष हुँदै गर्दाखेरि 36 वर्षको थिएँ, म अहिले 2 वर्ष भयो रुकुम पूर्वको जिल्लाको पार्टीको नेतृत्व गरेको। नेकपा एमालेमा हामी जस्ता युवाहरू पनि छन् जसले भूगोलमा पार्टीको नेतृत्व गरेर हामी बसेका छौँ। रुकुम जस्तो ठाउँमा नेकपा एमालेको जिल्लाको अध्यक्ष भएर पार्टीको नेतृत्व गर्नु सामान्य विषय थिएन। अहिले हामीले जेनजी आन्दोलनका अगुवा भनिने मान्छेहरूलाई हेऱ्यौँ भने उमेरको हिसाबले मभन्दा ज्येष्ठ मान्छेहरू पनि जेनजी आन्दोलनको नाममा अगुवा बनेर हिँडिरहेको हामीले देख्छौँ। र एमाले भित्र पनि हामी जस्ता युवाहरूले पनि त पार्टीको कमान्ड सम्हालेर पार्टीको चाहिँ भूगोललाई चाहिँ सफलतापूर्वक नेतृत्व गरेर बसेका छौँ। हामी जस्ता युवाहरूको भावना पनि समेटिनुपर्छ र हामीले भूगोलमा गरेका कामकाजहरू, हामीले भूगोलमा पार्टी निर्माणको लागि गरेका कुराहरू, सामाजिक रूपबाट, आर्थिक रूपबाट, सांस्कृतिक रूपबाट जिल्लालाई र राष्ट्रलाई दिएको योगदानलाई केन्द्रीय कमिटी मार्फत माथिल्लो निकायमा राख्नको लागि प्रतिनिधित्व सुनिश्चितता गरिनुपर्छ भन्ने लिएको छु। र हजुरले सोधेको प्रश्नलाई चाहिँ मैले छोटकरीमा नेताहरू आफू केन्द्रित भएर होइन कि युवाको भावना, युवाको चाहना, युवाको चाहिँ केन्द्रीय कमिटीमा प्रतिनिधित्व कसरी गराउन सकिन्छ भन्ने कुरा पहिलो प्राथमिकतामा पर्नुपर्छ र त्यसपछि मात्रै आफ्नो चाहिँ प्रतिनिधित्व सुनिश्चितता गरिनुपर्छ।
खास गरी नेकपा एमालेका पछिल्ला महाधिवेशनहरूमा जसरी नेतृत्व चयनको प्रक्रियामा पुग्दाखेरि कहीँ न कहीँ खालका दुखद खालका परिस्थितिहरू तपाईँले अघिल्ला महाधिवेशनहरूमा नेताहरू छुट्टिएर जाने स्थिति लगायतका कुराहरू देख्नुभयो नि। यसमा चाहिँ नेतृत्वले एक तहमा चाहिँ आफूले नेतृत्व गरिसकेपछि अभिभावकीय भूमिका निर्वाह गर्दै एउटा चरणलाई चाहिँ देशमा जेनजी आन्दोलन भयो, तपाईँहरू जस्ता युवाहरूले तपाईँ आफैले भन्नुभयो जटिल अवस्थामा हामीले पार्टीलाई सञ्चालन गरेर आएका छौँ भनेर, तपाईँहरूभन्दा माथिल्लो अर्को लेयर छँदैछ, त्यहाँनिर आएर त्यो लेयरले अभिभावकीय भूमिका निर्वाह गर्ने र बिस्तारै युवाहरूलाई माथि आउने स्थिति गराउँदै जाँदाखेरि नै हुन्थ्यो होला। त्यो बाटोमा नेकपा एमाले छलफल गर्ने बेला भएको होइन?
सबैभन्दा विडम्बनाको परिस्थिति के छ भन्दाखेरि नेकपा एमाले सके सर्वसम्मत गर्न सकिएन भने आफ्ना कुनै पनि अधिवेशनहरू, महाधिवेशनहरू लोकतान्त्रिक विधिबाट चुनावी प्रतिस्पर्धाबाट हामीले नेतृत्व चयन गर्छौँ। चुनावी प्रतिस्पर्धामा गइसकेपछि नेतृत्वमा विजय हुनेले चाहिँ विजयको उन्माद देखाउने र पराजय हुनेले चाहिँ पार्टीप्रति वितृष्णा देखाउने, पार्टीप्रति गलत अर्थ लगाउने र नेतृत्वप्रति गाली गलौज गर्ने जुन परम्परा पछिल्लो चरणमा देखिएको छ, यसको अन्त्य गरिनुपर्छ। सर्वसम्मत हुन पनि नदिने र सर्वसम्मत भइसकेपछि सर्वसम्मत हुन नदिँदाखेरि चुनाव निर्वाचन भइसकेपछि निर्वाचनलाई नस्वीकार्ने, त्यसपछि निर्वाचन पराजय भइसकेपछि पार्टी र नेतृत्वमाथि जुन चाहिँ लान्छना लगाउने, आरोप लगाउने गलत अभ्यासको सुरुवात भएको छ, त्यो गलत अभ्यासको हामीले तोड्नुपर्छ। दशौं राष्ट्रिय महाधिवेशनमा पनि हामीले चाहिँ विधिसङ्गत तरिकाले लोकतान्त्रिक विधिबाट निर्वाचन गरेका छौँ। श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली निर्वाचित हुनुभयो, कमरेड भीम रावलले पराजय बेहोर्नु पर्यो। पराजय बेहोरिसके पनि उहाँ केन्द्रीय कमिटीमा सर्वाधिक लोकप्रिय मत लिएर केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँले केन्द्रीय कमिटीको शपथ लिएर काममा फर्किन सक्ने उहाँका बाटोहरू थिए, अवसरहरू थिए, तर उहाँले चाहिँ अध्यक्षमा पराजय भइसकेपछि आफ्नो पराजय कहिले पनि स्वीकार्नु भएन। नस्वीकारेकै कारणले अन्ततोगत्वा उहाँ पार्टी छोडेर अहिले हामीभन्दा फरक धारामा हुनुहुन्छ। तर पनि अब आउने नेतृत्व जो निर्वाचनमा होमिनुहुन्छ, सकभर त हाम्रो सर्वसम्मत होस् भन्ने चाहना हो। यदि सर्वसम्मत भएन र लोकतान्त्रिक विधि मार्फत नेतृत्व चयन गर्नुपर्ने अवस्था आयो भने निर्वाचन प्रक्रिया मार्फत निर्वाचित भएका आदरणीय नेता कमरेडहरूलाई सम्मान गरेर कामको जिम्मेवारी दिनुपर्छ। जो निर्वाचनमा पराजय हुनुहुन्छ उहाँहरूले पनि आफूले पराजय हुनका कारणहरू समीक्षा गरेर आगामी दिनमा निर्वाचित हुने गरी लाग्नुहुनेछ भन्ने अपेक्षा लिएको छु।
मैले नेतृत्व पुस्तान्तरणको थोरै कुरा गरेको थिएँ, तपाईँले त्यो पाटोमा सोच्ने ठाउँमा एमाले पुगेको छैन हो अहिले पनि?
अहिले पुगेको छ। नेकपा एमाले अहिलेको आवश्यकता, मुलुकको सङ्कट, विद्यमान चुनौती, राष्ट्रमा देखिएको जुन अन्यलता छ, संवैधानिक अन्यलता, राजनीतिक अन्यलता, यो अन्यलतालाई अन्त्य गर्नको लागि यसपटक हामीले पहिले पनि नेकपा एमालेको कमान्ड गर्ने, नेकपा एमालेको चाहिँ नेतृत्व गर्ने जिम्मेवारी वर्तमान पार्टी अध्यक्षलाई सुम्पिँदै अरू बाँकी कुराहरूमा मिलाएर जान सकिन्छ। र मिलाउँदै गर्दाखेरि युवा पुस्ताको पुस्तान्तरण भनेको युवा पुस्ताको पनि केन्द्रीय कमिटीमा प्रतिनिधित्व सुनिश्चितता गरिनुपर्छ। जस्तो एकैपटक युवाहरूलाई 40 वर्ष मुनिका युवाहरूलाई पदाधिकारी ल्याउन सकिँदैन, पोलिट ब्युरो स्थायी कमिटी ल्याउन सकिँदैन। हाम्रो पनि विधानका परिधिहरू छन्, विधानका बाध्यताहरू छन्। विधानमा प्रष्ट भनिएको छ पदाधिकारी हुनलाई कम्तीमा पनि दुई कार्यकाल केन्द्रीय कमिटीको नेतृत्व गरेको हुनुपर्छ। यसको मतलब दुई पटक केन्द्रीय सदस्य भएको भन्दाखेरि 10 वर्ष कम्तीमा केन्द्रीय कमिटीमा भएको मान्छे नै पदाधिकारी हुनको लागि योग्य रहनेछ भन्ने अहिलेको विधानमा व्यवस्था छ। कि त विधान संशोधन गरेर जो पनि केन्द्रीय सदस्य भएको व्यक्ति पदाधिकारी लड्न पाउने भन्ने हुनु पर्यो। होइन भने हामीले विधानबाट चल्ने पार्टी, सिस्टममा चल्ने पार्टी, अहिलेको विद्यमान विधानलाई पनि हामीले मध्यनजर गर्नुपर्छ र विधानले तोकिएको मापदण्ड अनुसार पुस्तान्तरणको कुरालाई पनि प्राथमिकताका साथ जोड्नुपर्छ। अहिले हाम्रो माग भनेको एकैचोटि पदाधिकारी अथवा पोलिट ब्युरो स्थायी कमिटी होइन। अहिले मैले भने मेरो माग पनि यद्यपि हुन्छ भने म पहिलोपटक केन्द्रीय सदस्यको रूपमा केन्द्रीय कमिटीमा इन्ट्री हुनुपर्छ। त्यसपछि नै अर्को कार्यकाल आउँदै गर्दाखेरि मलाई मापदण्डले कहाँनिर म्याच गर्छ र कुन मापदण्डमा म लड्न सक्छु भन्ने कुराको ख्याल गर्नुपर्छ। हामीले अहिले देखेका छौँ एक कार्यकाल मात्रै केन्द्रीय सदस्य भएका केही युवा साथीहरू सिधै एकैचोटि कसैले सचिवको घोषणा गर्नुभएको छ, कसैले महासचिवको उपमहासचिवको घोषणा गर्नुभएको छ। उहाँहरूले विधान एकचोटि पढ्नुपर्छ। विधानमा भनिएको छ दुई कार्यकाल कम्तीमा पनि केन्द्रीय सदस्य हुनुपर्छ भनिएको छ। त्यसरी अहिले हाम्रो मुख्य माग भनेको युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीमा प्रतिनिधित्व सुनिश्चितता गरिने, 10 देखि 15% अनिवार्य गरिनुपर्छ भन्ने हाम्रो माग छ। त्यो 10 देखि 15% गरिँदाखेरि सबै प्रदेशको प्रतिनिधित्व हुने गरी प्रदेशगत रूपमा क्लस्टर छुट्याएर प्रदेशगत रूपमा सङ्ख्या निर्धारण गरेर जहाँ चाहिँ महिला, पुरुष र अन्य भूगोलको अन्य चाहिँ क्लस्टरको समेत प्रतिनिधित्व हुने गरी केन्द्रीय कमिटीमा ल्याइनुपर्छ। त्यो युवाको अहिले केन्द्रीय कमिटीमा इन्ट्री भयो भने अर्को एक 12औं महाधिवेशनमा आउँदासम्म त पदाधिकारी दाबी गर्न सक्ने अथवा चाहिँ त्योभन्दा माथिल्लो स्टेपमा जान सक्ने एउटा क्राइटेरिया त पुग्छ नि। पहिलो इन्ट्रान्स भनेकै केन्द्रीय सदस्यको इन्ट्रान्स हो।
हस्, धेरै धेरै धन्यवाद।